हेलो नमस्ते, यहाँहरू सबैजनालाई मेरो खुसीमा धेरै धेरै स्वागत छ। आज मेरो खाना खाने बेला भइसक्यो। मेरो खानाको परिकार यस्तो छ। यो खाना, यो काँक्रा, अनि यो चाहिँ भेडे खुर्सानी र आलु, यो रातो दाल, यो चाहिँ लाम्चे फर्सी जुकिनीको तरकारीमा, यो खोर्सानी टडाको, अनि यतापट्टि पानी। आजको मेरो खाना सबै भेज आइटममा रहेको छ। तपाईहरुलाई भेज मनपर्छ कि पर्दैन? मलाई चाहिँ एकदमै मनपर्छ। ल सुरु गर्छु है हजुरहरू। नमस्ते, इतादाकिमास। सबैभन्दा सुरुमा आलु चाख्नु पर्यो है। यो चाहिँ रातो दाल दानासँगैको। खोर्सानी टडाको। पिरो। जुकिनीको तरकारी, पिमान पनि मिठो हुन्छ। खोर्सानी। आज सानो बाबा स्कुल गइसक्नुभयो, म मात्रै छु, त्यही भएर खोर्सानी हालेर तरकारी बनाएको। नत्र सधैँ त म खोर्सानी लाउँदिनँ तरकारीमा। पिरो खानु मन लाग्दा छुट्टै अचार खाने अथवा खोर्सानी नै छुट्टै खाने, तरकारीमा चाहिँ कहिले पनि हामी हाल्दैनौँ। राम्रो देखिएन क्यारे। यो जुकिनी तरकारी पनि मलाई त मिठो भएछ। जिरा पड्काएको अनि खोर्सानी झानेको एकदम मिठो लाग्यो। धेरै समयपछि खाएर पनि होला।
यो तरकारीसँगै खानु पर्यो। निकै नै पिरो भयो। डढाको खोर्सानीको स्वादै फेरि फरक हुन्छ है। ल हजुर, मैले खाना खाइसकेँ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्दैछ लाइक कमेन्ट गरिदिनुहोस्। मनमा लागेको कुराहरू कमेन्ट बक्समा लेखिदिनुहोस् है। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है प्लिज। आजलाई यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.